हेलो, नमस्ते छ है साथीहरू।
जानु कटहर फल्दैछ पोहोरको जस्तो भन्नु।
आज चाहिँ हामीहरू मकैमा पानी लाउँदैछौँ। खेतको काम हुँदैछ आज चाहिँ। हेर्नु ल साथी, मेरो बारी देखाउँछु ल। हेर्नु त, पानी पम्पसेट चलाएर पुरा पानी लगाउँदैछौँ आज मकैमा होइन। हरियो मकै खाना बेला भएपछि पनि म देखाउँछु। अहिले यस्तो छ है साथीहरू, मेरो चाहिँ पारा होइन, यता पराल पनि भिजेर यस्तो भएछ। पराल त्यहाँ राखेको छ। आलु यस्तो छ, आलुको बोट, आलु खन्ने बेला नै हुन आँटिसक्यो। अब म कटहर देखाउँछु ल, हाम्रोमा कटहर कस्तो छ भनेर। हेर्नु होला है, कटहर यति फलेको छ नि, यति फलेको छ, तर देखिँदैन कि क्या। हेर्नु, सानो सानो छ तर यस्तो बाक्लो छ है, देख्न सक्नुहुन्छ। हेर्नु, कटहर चाहिँ पछि असारमा मात्रै हुन्छ यो खान। मुला कत्रा फलेछ नै। आँपको बोटहरू, आँप चाहिँ यसपालि टन्नै खान पाइन्छ होला हौ। हेर्नु न कस्तो राम्रो फलेको छ, फुलेको छ क्या, फलेको त होइन, फुलेको छ। सुपारीको बोट पनि छ है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ सुपारी। सुपारी पनि टन्न फलेको छ। एक दुईवटा बोट छन्। कोला पनि छ यहाँ हेर्नु, कोला पनि फल्दैछ। आँपको बोट, सानो सानो कलमी आँपहरू पनि छ। लिचीको बोट पनि छ। यो चाहिँ बकुला कि के भन्दो रहेछ नि यसलाई, बकुला। बुवाआमाले रोप्नुहुन्छ होइन, मलाई थाहा नै हुँदैन। यो सिबी पनि फलेको छ हाम्रोमा, यस्तो सिबी पनि फलेको छ, हेर्नु होला। हेर्न सक्नुहुन्छ साथीहरू। धनियाँ चाहिँ अलिक सुकेको सुकेको। मेथी साग पनि छ, हेर्नु न, मेथी साग पनि छ। अब फर्सी पनि खान पाइन्छ पछि, फर्सी लहरा हुँदैछ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ टमाटर छ। अब म अर्को चिज देखाउँछु ल तपाईँहरूलाई। लसुन पनि छ अलिअलि हल्का, यहाँ हेर्न सक्नुहुन्छ। यो क्या है, यहाँ हेर्न सक्नुहुन्छ काउली। हेर्नु त कति राम्रो पार्नु भएको छ। गोबर मल हो नि त, गाई पाल्नुहुन्छ। लडेछ यो चाहिँ, सब्जी खानलाई होला लडेको। ओ मेरे रब्बा, तेरा शुक्रिया। आलु चाहिँ कत्रो फलेको रहेछ, म देखाउँछु ल तपाईँहरूलाई, छ कि छैन फलेको। ए सानो सानो रहेछ, म त हिजो अस्ति रोप्दै हुनुहुन्थ्यो, खाइसकेको रहेछ झिकेर। यत्र त रहेछन् हौ हेर्नु न साथीहरू, आलु पनि यत्र रहेछन्। हिजो अस्ति रोप्नु भएको यो त। हेर्नु साथीहरू, पानी यसरी आइरहेको छ नि त। अब खेती गर्नलाई पानी त चाहियो, पानी बेगर केही हुँदैन। यसरी जान्छ खेततिर पानी, यसरी गइरहेको छ पानी, हेर्न सक्नुहुन्छ। यसरी जाँदैछ पानी चाहिँ। यस्तो छ। हेर्नुभयो नि हाम्रो बुवा आमाको बारी।